अमुक दललाई जिताउनुको निमित्त आवश्यक पर्दा बक्सा नै चेन्ज गरिदिने प्रयोजनका निमित्त यस्तो काम भइरहेछ भन्ने पनि छ। यो अफवाहबाट सेना बचोस् भन्ने म चाहन्छु।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका संयोजक फणिन्द्र नेपाल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँलाई लिम्पियाधुरा लिपुलेक क्षेत्रमा किन निर्वाचन भएन भन्ने कुराको जिज्ञासा राखेर निर्वाचन आयोगमा जाँदा गिरफ्तार गरियो भन्ने समाचारहरू हामीले सुन्यौँ। बताइदिनुहोस् न के भएको थियो, त्यहाँ किन निर्वाचन नभएको, निर्वाचन आयोगले कस्तो स्पष्टीकरण दियो, तपाईँले कस्तो आवाज उठाउनु भएको थियो र पक्राउ पर्नुभयो? फणिन्द्र सर बताइदिनुहोस् न।
हामी चाहिँ करिब 48 घन्टा अगाडि नै फेसबुक मार्फत कालापानी क्षेत्रमा निर्वाचन किन नगर्ने भन्ने प्रश्न राखेको ब्यानर सहित हामी निर्वाचन आयोगमा जाँदैछौँ दिनको 11:30 बजे भनेर त्यो सूचना जारी गरेका थियौँ। त्यसै अनुसार हामी गयौँ। अनि हामी जाँदाखेरि चाहिँ निर्वाचन आयोगको ठिक अगाडि, अलिकति अगाडि भनौँ न, अब त्यसलाई ठिक सामुन्ने भने पनि हुन्छ, होटल येल्लो प्यागोडामा हामी बस्यौँ एकछिन, निर्धारित समयभन्दा छिटो गएको हुनाले। अनि हामी जान साथै 4-5 जना सादा पोसाकका प्रहरीहरू आइहाले। अनि सामाजिक सञ्जालबाट थाहा पायो आज तपाईँहरूले कार्यक्रम गर्दै हुनुहुँदो रहेछ। अनि यो क्षेत्रमा त्यसरी कार्यक्रम गर्न पाइँदैन, तर हामी तपाईँहरूलाई सहजीकरण गरेर निर्वाचन आयोगको प्रवक्तालाई तल बोलाएर तपाईँहरूलाई कुरा गर्ने अवसर हामी मिलाउँछौँ, वातावरण मिलाउँछौँ भन्ने कुरा गरे। अनि हामी त्यो समय भएपछि त्यहाँबाट निस्केर निर्वाचन आयोगको गेटमा उनीहरूले भनेको कुरा मानेर अनि विश्वास गरेर त्यहाँ गयौँ हामी। अब जानु त छँदै थियो, तर चाहिँ हामी के विश्वासमा थियौँ भने निर्वाचन आयोगको मान्छेलाई बोलाइन्छ, हामीले माथि जान नदिए पनि उसैलाई तल बोलाएर हाम्रो कुरा सुनाउँछौँ, ब्यानर दिन्छौँ अनि हामी फर्किन्छौँ भन्ने थियो। अनि त्यहाँ त ठ्याक्कै गेटमा पुग्नु पनि अनि त्यहाँ भ्यान रेडी गरेको रहेछ कि प्रहरीले। अनि यो निषेधित क्षेत्र पनि हो, यहाँ तपाईँहरूले आज गर्न खोजेको काम गर्न सक्नुहुन्न, ल ल चढिहालौँ भने। अनि मैले चाहिँ हातमा ब्यानर बोकिरहेको थिएँ, त्यो धेरै ठुलो ब्यानर पनि थिएन, मैले खोलेर देखाउन खोजेको त्यो 25% मात्रै खोल्दा नखोल्दै झापझुप पारिहालेँ। अनि यो किन तपाईँहरूले विश्वासघात गरेको भनेको होइन, उहाँहरूले चाहिँ तपाईँहरूलाई नभेट्ने हुनुभयो, त्यही भएर अब चाहिँ अनि अब हामी तपाईँहरूलाई चाहिँ केही समय होल्ड गर्छौँ भन्ने कुराहरू गर्नुभयो। अनि अब निरुपाय भएर हामी गयौँ। र हामी चाहिँ तपाईँले जुन प्रश्न गर्नुभयो, कालापानीमा चुनाव नगर्नुपर्ने कारण के? के त्यो नेपाली भूभाग होइन? नेपाली भूभाग होइन भने संसदको 2/3 भन्दा पनि बढी, अझ त्यसलाई त सर्वसम्मति भनौँ, सर्वसम्मतिले त्यो नक्सा पारित गरेको। अनि 2/3 चाहिन्छ संविधान संशोधन गर्न। अनि तत्कालै संविधान पनि संशोधन भएर निशान छाप परिवर्तन गरेर नेपालको त्यो अद्यावधिक चुच्चे नक्सा राखिएको, त्यसलाई चाहिँ नेपाल सरकारले औपचारिक रूपमा मान्यता दिएर अगाडि बढाएको भने अनि त्यो क्षेत्रमा चाहिँ किन चुनाव नगर्ने भन्ने हाम्रो प्रश्न थियो। अनि कुटी गुन्जी नाभीमा त बस्ती छन् होइन, अनि अब लिपुलेकमा पनि बस्ती छ, खालि कालापानीमा पो इन्डियाले सेना राखेर चाहिँ वरिपरि बस्ती छैन त त्यहाँ छेउमा त, तर त्यसको पनि साइड साइडमा त केही न केही छुटपुट बस्तीहरू छन्।
कुटी गुन्जी लगायत क्षेत्र त बस्ती नै छन्, त्यहाँ नागरिकहरू छन्, नाभीहरूमा बस्ती छन् भन्ने छ।
अब नेपाल सरकारले 2078 को चाहिँ जनगणना गर्दाखेरि ऱ्यान्डमली उनीहरू चाहिँ आफू गएर गर्न सकेनन्, तर चाहिँ त्यहाँ कति घर होलान्, एउटा घरमा कतिजना मान्छे हुन सक्छन् परिवारमा भन्ने अनुमान गरेर करिब 850 जति त्यो क्षेत्रमा चाहिँ जनसङ्ख्या छ नेपालीहरूको भन्ने अनुमान गरेर त्यसलाई सार्वजनिक पनि गरेको थियो भने। अनि तिनको लागि चाहिँ मतदाता नामावली पनि नबनाउने, उमेर पुगेकाहरूलाई नागरिकता पनि नदिने, अनि यो किसिमले चाहिँ एक इन्च जमिन पनि हामी कसैलाई दिँदैनौँ भनेर भाषण गर्ने नेपालका प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूले चाहिँ आफ्नो 450 स्क्वायर किलोमिटरभन्दा बढी क्षेत्र चाहिँ परित्याग गर्ने शैलीमा जुन व्यवहार गरिरहेछन् त्यसको चाहिँ प्रश्न उठाउनु पर्यो, यो के गरेको तिमीहरूले भन्नलाई हामी गएका थियौँ।
अब त्यो प्रश्न उठाउन पाउनु भएन। यो त्यो कालापानी क्षेत्रमा निर्वाचन नगर्नुको कारण के? त्यो आत्मसमर्पण हो सरकारको, राज्यको?
आत्मसमर्पण नै हो। अब जनमानसमा के कुरा उठेको छ भने कालापानी त बेचेको हो कि के हो, छोडेको हो कि के हो भन्ने कुरा मान्छेहरूमा त्यो किसिमको भावना अथवा त्यो किसिमको चाहिँ अब जागरण चेतना बढेको छ। त अब एकातर्फ संसदले उता चाहिँ इन्डियाले 2019 को नोभेम्बर 2 मा हाम्रो जमिन राखेर उसले नक्सा बनाएको सन्दर्भमा त्यसलाई चाहिँ जवाफ दिने शैलीमा काम गर्यो। त्यो हदसम्म हामीले त्यसलाई स्वागत पनि गऱ्यौँ, समर्थन पनि गऱ्यौँ। तर के भने जमिन लिनेतर्फ कुनै प्रयास गरेन। जमिन लिनको निमित्त त सेना हटाउनुपर्छ। सेना हटाउनुको निमित्त जति चाहिँ हामीले के भन्दै आएका छौँ भने अब त्यहाँ वार्ताको अर्थै छैन। अब कुरा के भनेदेखि इन्डियाले त्यहाँबाट उसको सेना चरणबद्ध रूपमा हटाउनु पर्यो। कति लाग्छ उसलाई? 6 महिना, 9 महिना, 1 वर्ष, 63 वर्षदेखि बसिरहेको छ, 1 वर्ष अथवा 2 वर्ष त्यो समय चाहिँ नेपालले दिनुपर्छ। तर के भने उसले भन्ला हामी 10 वर्षमा हट्छौँ, त्यो त नहट्ने कुरा हो। तर के भने 6 महिनादेखि 9 महिना 1 वर्षसम्ममा चरणबद्ध रूपमा हामी यसरी हटाउँछौँ भनेर चाहिँ त्यो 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 तहको वार्ता पो गर्नु पर्यो। अब त्यो कार्यतालिका निकाल्नु पर्यो भन्ने हो। तर नेपाल सरकारले चाहिँ अब जनगणना गर्ने भए सजिलो अवसर थियो। नेपाल सरकारले पत्र पठाउने, हामी त्यहाँ जनगणना गर्दैछौँ, त्यसमा तपाईँहरूको सेना बसेको छ, हाम्रा नागरिकको सुरक्षा गर्ने, हाम्रा कर्मचारीको सुरक्षा गर्ने दायित्व तपाईँहरूको हो, निर्बाध रूपमा त्यहाँ चाहिँ जो जनगणना गर्ने अवसरको वातावरण बनाउनु होला भनेको भए त्यो अन्तर्राष्ट्रियकरण हुन्थ्यो, इन्डियालाई पनि अप्ठ्यारो पर्थ्यो। तर हामीले त्यो काम गरेनौँ। त्यस पछाडि स्थानीय निर्वाचन आयो, अनि मतदाता नै के अरे मतदाता कति छन् अनि आफ्ना नागरिकहरू कति छन् भनेर गणना नै गर्न चाहिँ नसक्ने सरकारले त्यहाँ चाहिँ मतदाता नामावली निकाल्ने अनि नागरिकता वितरण गर्ने भन्ने काम त गर्नै सकेन। अनि त्यहाँ स्थानीय निर्वाचन पनि भएन। त्यसको एक वर्षपछि अनि आम निर्वाचन भयो। आम निर्वाचनमा पनि त्यहाँ चाहिँ त्यस क्षेत्रको उम्मेदवार त्यहाँ जान पाएन, जाने प्रयासै गरेन, सरकारसँग प्रश्नै उठाएन। अनि यसरी चाहिँ आत्मसमर्पणवादी दासताले भरिएको मनोविज्ञान बोकेर सरकारमा बसेकाहरूले आफ्नो भूभाग परित्याग गरेर जनतालाई चाहिँ हामी एक इन्च जमिन छोड्दैनौँ भनेर ढाँटिरहेका छन्।
अब फणिन्द्र सर, यो एउटा जटिल खालको मुद्दा हो, तपाईँले उठाइराख्नु भएको छ, तर यो पटक यो अन्तरिम सरकार पनि चुकेको छ निर्वाचन गराउने सवालमा भन्ने कुरा जो आयो, यसले मेसेज चाहिँ त्यो भूभाग नेपालको मातहत छैन या नेपालले यो चाहिँ हात उठाइसक्यो, आत्मसमर्पण गरिसक्यो, यो भूभाग छोडिसक्यो, या नेपाल त्यसमा दाबीको, नेपालको दाबीको पोजिसन के हो भन्ने कुरा नै नछुटिने र यो गलत सन्देश जाने स्थिति पैदा भयो होइन अब कालापानीको विषयमा।
एकदम तपाईँले प्रश्नमा उत्तर समेत राखेर चाहिँ संवेदनशील कुरा उठाइदिनु भयो। जस्तो कि नेपाल सरकारले त त्यहाँ हाम्रै दार्चुला जिल्लाबाट उसले चाहिँ उता इन्डियन साइडबाट धारचुलातिरबाट बाटो बनाउँदै हाम्रै जिल्लाबाट बाटो पुर्याएर चाहिँ अब त्यो तिब्बतको चाहिँ जुन मानसरोवर जाने बाटो हो त्यहाँसम्म लिङ्क गर्ने हाम्रो जमिनबाट त्यो काम गर्यो। त्यो गर्नलाई पनि 8-10 वर्ष लाग्यो। अनि हाम्रो भूभागमा 8-10 वर्ष लगाएर बाटो बनाउँदा अनि काली नदीको किनारमा त्यहाँको चट्टान फोरेर चाहिँ यति धेरै ठुल्ठुला ढुङ्गा आए कि त्यो ढुङ्गा तल नदीमा खस्दाखेरि नदीको प्रवाह नै अवरुद्ध भयो भनेर यहाँ नेपालका चाहिँ ठुल्ठुला मिडियाहरूमा चाहिँ मेन न्युज, ब्यानर न्युज बन्यो। अनि त्यो पनि हामीले थाहा पाएनौँ भन्ने प्रधानमन्त्रीहरू छन् नेपालमा। यसले के बुझाउँछ भनेदेखि अनि त्योहरू जेसुकै गर हामीलाई मतलब छैन, आफ्नो जे जे गर्नुपर्ने हो गर भनेर चाहिँ त्यो स्वीकृति प्रदान गरेको। भित्रभित्र अब बाहिर देख्दा मौन स्वीकृति, भित्र तपाईँहरू जे गर्नुहोस् ठिकै छ, हामीलाई मतलब भएन भनेर चाहिँ भनिसकेको अवस्था हो भन्ने जस्तो लाग्ने शैलीमा सरकारले व्यवहार गर्यो। यसले के देखाउँछ भनेदेखि सरकारले चाहिँ त्यो भूभाग परित्याग गर्यो र त्यो भूभाग लिनेतर्फ किन प्रयास भएन? अघि पनि मैले तपाईँसँग चाहिँ भने कुरा उठाएँ, सेना हटाउने काम किन गरिँदैन? त्यहाँ चाहिँ अब कुन वडा अन्तर्गत कुन गाविस गाउँपालिका अन्तर्गत त्यो पर्छ, व्यास अन्तर्गत पर्छ कि अर्को के अन्तर्गत पर्छ, त्यसको चाहिँ नाप नक्सा निकाल्दा चाहिँ यति यसो भएको भन्ने कुरा नक्सामा त आयो नेपालको नक्सामा, तर चाहिँ त्यो क्षेत्रको चाहिँ जुन गाउँपालिका हो त्यसमा चाहिँ त्यो कतापट्टि पर्छ, के हो कसो हो भन्ने कुरा पनि त्यो निकाल्नु पर्थ्यो। यी कुनै पनि काम गरेर चाहिँ आफ्नो दाबी प्रस्तुत गर्ने काम सरकारले गरेन।
अब यो गम्भीर प्रश्न हो। सरकारमाथि नागरिक तहमा पनि नागरिकको जिम्मेदारी पनि कति हो भन्ने कुरा पनि सँगसँगै आउँछ होला। यो एउटा गहन विमर्शको पाटो छँदैछ। आगामी दिनमा यो विषयमा केही बहस उठ्ला, छलफल होला, द्विपक्षीय कुरा होलान् या नागरिकले पनि यसमा खबरदारी गर्लान्। आगामी दिनमा यो सन्दर्भ फेरि जोडेर यसो विमर्श गरौँला।
म अलिकति जोड्न चाहन्छु, म एउटा कुरा के जोड्न चाहन्छु भने यहाँ नेपालको समर्पणवादी प्रवृत्ति, जसलाई हामी चाहिँ अझ प्रष्ट रूपमा आत्मसमर्पणवादी भन्छौँ, दासताले भरिएको मनोविज्ञान बोकेका नेतृत्वका मान्छेहरू, अनि यिनीहरूको चाहिँ त्यो प्रवृत्ति र इन्डियाको चाहिँ के भयो भने जमिन त नेपालको हो, तर अन्तर्राष्ट्रिय अभ्यास के छ भने 100 वर्षसम्म चाहिँ त्यसमा चाहिँ उसले भोगचलन गर्यो भने त्यो भोगचलनको आधारमा आफ्नो हुने भन्ने एउटा चाहिँ छ भन्ने मैले सुनेँ, मैले पढ्न चाहिँ पढेको छैन, अन्तर्राष्ट्रिय कानुनमा त्यो कुरा छ भन्ने सुनेँ।
तर
त्यो सत्य असत्य अब अन्तर्राष्ट्रिय कानुनका साथीहरूलाई सोधेर म तपाईँसँग पछि कुरा गर्दा पनि यो कुरा उठाउँछु म। अनि तर के भने अहिले 63 वर्ष भयो त्यो क्षेत्रमा उनीहरू बसेको, अब बाँकी रह्यो 33 वर्ष। अब त्यो 33 वर्ष चाहिँ लिङ्गरिङ गर्ने, वार्ता गर्ने भन्ने नगर्ने, अनि वार्ता गर्ने अगाडि तोक्ने, अनि हामीलाई चाहिँ हाम्रो यस्तो व्यस्तता भयो अहिले सकिएन, अर्को मिति तय गरौँ भन्ने, अनि मिति तय गर्नु पनि विलम्ब गर्ने, अनि चाहिँ उता नेपालको प्रधानमन्त्री इन्डियातिर गयो भने त्यो कुरा मैले उठाएँ भने हाम्रो भ्रमणको वातावरण बिग्रिने भयो, मैले त्यसकारण सम्बन्धको सुमधुरतालाई बचाउनुको निमित्त यो कुरा उठाइनँ भन्ने, अनि यसरी हामी चाहिँ चुक्दै जाने, उनीहरू हामीलाई थिच्दै जाने, उनीहरू मिच्दै जाने, हामी हेर्दै जाने। अब यो कहिलेसम्म हो भन्ने कुरा चाहिँ नेपाली जनताले जनताकै तहबाट उठाउनु पर्ने अवस्था उत्पन्न भयो। तर विडम्बना के छ भने त्यो त सीमावर्ती ठाउँ हो, इन्डिया र नेपालको सीमा जोडिएको ठाउँ भयो। अनि हाम्रा नेपाली नागरिकहरूलाई सस्तो मूल्यको, जुन हामी यहाँ प्रचलित भाषामा सुपथ मूल्यको पसल भन्छौँ, त्यो पसल त्यहाँ खोलिदिएको भए हाम्रा मान्छेहरूले चाहिँ चाहिँदो सामान आफ्नै देशभित्र किन्न पाउँथे, तर त्यो छैन। अनि मानिसहरू चाहिँ त्यो झोलुङ्गे पुल तरेर उता धारचुलापट्टि गएर चाहिँ दैनिक जीवनका उपयोगका सामग्रीहरू किनेर आउँछन्। अनि त्यहाँ कहिलेकाहीँ गएर चाहिँ त्यो सम्बन्धी कुरा भयो, गोष्ठी भयो, यताउति केही भयो भने उतापट्टिका चाहिँ व्यापारीहरूले समेत, सुरक्षा निकायका मान्छेहरूले समेत तेरो देशका मान्छेले चाहिँ यस्तो कुरा उठाइरहेका छन्, तिमीहरू उतैतिर किन यहाँ आउँछौ भनेर चाहिँ उनीहरूलाई धम्क्याउने, अनि मानसिक रूपमा चाहिँ दुखी बनाउने, अनि हाम्रा नेपाल सरकारप्रति नेपाली जनतालाई नै क्रुद्ध पार्ने यो काम गरिरहेछन्।
यसमा खबरदारी फणिन्द्र सरले लामो समयदेखि गर्दै हुनुहुन्छ। सरकारले ध्यानाकर्षण भएको छैन, सरकारको विभिन्न खालका सरकार आए, यसमा कस्तो खालको ध्यानाकर्षणले सरकारको ध्यान आकृष्ट हुने हो भन्ने कुरा चाहिँ तपसिलकै विषय बन्यो। यो विषयलाई यहाँ थाती राखेर अहिले अर्को प्रसङ्ग पनि छ फणिन्द्र सर। जब निर्वाचनको नजिक मिति नजिकिएको छ, अब केही दिनभित्रै निर्वाचनको तयारी हुँदैछ, मिति नजिकिएको छ, तर यो निर्वाचनको मुखमा चार चारजना पूर्व प्रधान सेनापतिहरू भारत भ्रमणमा गएको भन्ने समाचार बाहिरिएको छ। यो के को सन्देश हो, के को सङ्केत हो, यो के हुन सक्छ भन्ने कुराले अहिले धेरैले यो संशयपूर्ण तरिका र चासोका साथ यो समाचारलाई ध्यान दिइरहेका छन्। तपाईँले यसलाई कसरी लिनुहुन्छ?
ज्योतिजी, 2007 सालको डेमोक्रेसीलाई प्रजातन्त्र भनियो, अनि 46 सालमा पनि आन्दोलन भयो, फेरि त्यो निर्दलीय व्यवस्था हटेर चाहिँ बहुदलीय व्यवस्था, संसदीय व्यवस्था आयो। त्यति बेला पनि त्यसलाई चाहिँ कतिपयले लोकतन्त्रको शब्द प्रयोग गरिसकेका थिए, तर प्रजातन्त्र नै प्रचलित थियो। तर 62-63 को आन्दोलनपछि यसलाई चाहिँ एकदम लोकतन्त्र, गणतन्त्र त्यस अर्थमा लगियो। अनि तर लोकतन्त्रमा त स्थानीय निकायहरू, निर्वाचित जनप्रतिनिधिहरू, ती स्थानीय तहका जनप्रतिनिधिहरू चाहिँ निर्वाचनको काममा खटिन्छन्, पार्टीका चाहिँ प्रतिनिधिहरू खटिन्छन्, त्यसको चाहिँ बुथको सुरक्षामा अनि मतगणना गर्दा आफ्ना प्रतिनिधिहरू रहन्छन्। तर यसपटक सुरुदेखि नै के भनियो भने निर्वाचनको सुरक्षा, यावत सुरक्षा चाहिँ सेनाले लिनेछ भनियो।
के
मतपेटिका समेत सेनाको सुरक्षामा भन्ने कुरा छ।
सुरक्षामा भयो हैन। अनि यो भइसकेपछि नेपाली सेनाले निर्वाचनको जिम्मा लिएको शैलीमा गरिराखेको व्यवहार र पहिले अलिक छोटो समयका निमित्त सेनाको चाहिँ सहयोग लिन्थ्यो भने अहिले सुरुदेखि नै धेरै अगाडिदेखि नै सेना परिचालन गरेर चाहिँ सेनाको नेतृत्वमा नै निर्वाचन परिचालन गर्ने भन्ने कुरा आयो। अनि यो भइसकेपछि अनि नेपाली सेनाका पूर्व प्रधान सेनापतिहरू यो निर्वाचनकै चाहिँ पूर्व सन्ध्यामा उनीहरू चाहिँ इन्डिया गए भनेपछि यहाँ निर्वाचनमा सेनाको भूमिका र त्यो भूमिकालाई सशक्त बनाउनको निमित्त के गर्नुपर्छ भन्ने लेसन अथवा चाहिँ गृहकार्य लिनको निमित्त हाम्रा प्रधान सेनापतिहरू, पूर्व प्रधान सेनापतिहरू त्यहाँ गए भन्ने अर्थमा म बुझ्छु। किनभने उनीहरूलाई अब नेपालको सुरक्षाको चासो त इन्डियालाई छ, त कति कति चासो छ भने त्यो कतै हामीलाई अप्ठ्यारो पार्ने खालको अथवा नेपालको स्वाभिमान बढ्ने किसिमको, नेपाल आफै चाहिँ सुरक्षाको चाहिँ गतिविधिहरू आफै बढाउने किसिमको तहको काम गरिरहेको हुनाले पूर्व प्रधान सेनापतिहरूलाई चाहिँ यो कुरालाई मच्छर पार्नको निमित्त तपाईँहरू आउनुहोस् भनेको त होइन, हैन। यो त के भनेदेखि त्यो उनीहरूकै मान्छे हुन्, उनीहरूले भनेको कुरा के भन्दा रहेछन् भनेर चाहिँ अब टेलिफोनबाट भन्दाखेरि त बाहिर आउने भयो कुरा, अनि त्यहीँ गएर भोजपत्र खाएर पनि कुरा सुनेर आउँ, अनि उहाँहरू के भन्नुहुन्छ त्यसअनुसार यहाँ आएर काम गरौँला भनेर उहाँहरू जानुभएको भन्ने अर्थमा म लिन्छु।
अहिले यो जुन निर्वाचनको परिस्थिति छ, यो परिस्थितिलाई दुईटा छिमेकीहरूले पनि स्वागत गरेका हुन्। अहिले पछिल्लो समय यो निर्वाचनलाई स्वागत गरेका हुन् दुईटा छिमेकीहरूले।
हजुर। होइन, दुईवटा छिमेकीहरूले त्यसमध्ये एकजनाले त, एउटा छिमेकीले त गरेकै हो, उसले त अब 500-700 भन्दा बढी नै गाडी निर्वाचन प्रयोजनका निम्ति अब यहाँ नेपालमा जेनजी आन्दोलनको क्रममा धेरै गाडीहरू आगजनीमा परे, अनि अब त्यसले गर्दाखेरि चाहिँ अब हामी सहयोग गर्छौँ भनेर चाहिँ सानातिना गाडीहरू सहयोग गरेको अवस्था नै हो, आइसकेको अवस्था हो।
चीनले पनि त मोटै रकम सहयोग गरेर सरकारले स्वीकार गर्ने निर्णय गरेको छ।
चिनले पनि अब चाहिँ राम्रै रकम चाहिँ निर्वाचन प्रयोजनका लागि मात्रै त्यो जुन त्यो रकम दिएको छ त्यो राम्रै रकम हो। भनेपछि अब दुवैको चाहिँ एउटाले गरेपछि आफू किन पछि पर्ने भन्ने त चाइना र इन्डियालाई एकअर्कालाई छ, तर चाहिँ तपाईँले भने जस्तै दुइटैले सहयोग गरे भनेपछि यो निर्वाचनलाई त उनीहरूको सहयोग छ भन्ने कुरा देखियो। तर आन्तरिक रूपमा चाहिँ यो जुन भइरहेको निर्वाचन हो यो कसले गराइरहेको छ, नेपाल सरकारले गराएको भनिए तापनि पछाडि को छ, कुसुलेको नाचमा चाहिँ हात देखिँदैन तर चाहिँ पुतली नाचिरहन्छ भने जस्तै पछाडि कसले हात चलाइराखेको छ भन्ने कुरा चाहिँ छानबिन अथवा जनताले चासो र खोजबिन गरिरहेका छन्। अनि कतिपय कुरा त बाहिर पनि आइसकेका छन्। अनि त्यो सन्दर्भमा चाहिँ दुवै छिमेकीहरू चाहिँ तेस्रो छिमेकीको शक्ति यहाँ बढेको र उसको चाहिँ पक्षमा माहौल बनाउनुको निमित्त खुलेआम कामहरू भएकोमा उनीहरू सन्तुष्ट छैनन् भन्ने कुरा पनि बाहिर आएको छ। तैपनि उनीहरूले अब अरूले सहयोग गर्दाखेरि हामी पनि किन पछि पर्ने भन्ने हिसाबमा सहयोग गरेको चाहिँ देखियो। र त्यो हामीले चाहिँ राष्ट्रिय सन्दर्भमा हेर्दाखेरि छिमेकीहरूले निर्वाचनलाई सहज बनाउनको निमित्त अब सुविधा सम्पन्न ढङ्गले अगाडि बढ्नको निमित्त सहयोग गर्नु राम्रो कुरा नै मान्नुपर्छ।
फणिन्द्र सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अहिले जुन निर्वाचनमा सेनालाई लामो समयदेखि प्रयोग गरियो, सुरुदेखि नै सेनाको सहयोग लिएको छ सरकारले, यसले नेपाली सेनालाई नराम्रोसँग नङ्ग्याउन सक्छ निर्वाचनपछि।
हजुर।
यो सेना नङ्ग्याउने खेल हुन सक्छ, यो प्रायोजित ढङ्गले नै सेना बदनाम गराउने कुरा हुन सक्छ भन्ने कोणबाट पनि बहसहरू विश्लेषणहरू भएका छन्।
हजुर।
यसैलाई मध्यनजर गरेर होला सायद हर्क साम्पाङले पार्टीका प्रतिनिधिहरूलाई नराखिकन सेनाले मतपेटिकाको जिम्मा लिनु हुँदैन भन्ने खालको अभिव्यक्ति उनले दिएका छन्।
हजुर।
एकजना मात्रै नेता हुन् जसले यो विषयमा सबैभन्दा अगाडि बोलेका छन् मतपेटिकाको विषयमा।
हजुर।
यो मतपेटिकाको सुरक्षाकै नाममा सेना बदनाम गराउने खेलो हुन सक्छ भन्ने आशंका केही चिन्ता राख्ने, देशको चिन्ता राख्ने मान्छेहरूले गरेको पनि सुनियो सामाजिक सञ्जालमा।
हजुर।
तपाईँलाई के लाग्छ, यो त्यस्तो षड्यन्त्रसँग पनि यो सम्बन्धित हुन सक्छ यो विषय?
तपाईँले एउटा राम्रो शब्द प्रयोग गर्नुभयो, नङ्ग्याउने भन्ने शब्द। सेना यसपटकको जेनजी आन्दोलनमा जुन प्रयोजनको निमित्त सिंहदरबारमा नेपाली सेना बसेको हो त्यो सिंहदरबार जलाउँदाखेरि मेरो भूमिका के हो भन्ने कुरा बिर्सिएर जलाउन दियो र धेरै ठाउँमा चाहिँ उनीहरूकै सुरक्षामा रहेका भवनहरू, सरकारी भवनहरू जले।
र त्यहाँ चाहिँ सेनाले आफ्ना नागरिक बचाउनको निमित्त हामीले चाहिँ भवन जल्न दियौँ भने, तर म नेपाली सेनालाई प्रश्न गर्न चाहन्छु, इन्डियाको संसद भवन जल्यो भने, मान्छेहरूले आएर जलायो भने ती मान्छेलाई गोली हानिन्छ कि तिनलाई सहजीकरण गरेर लुक्ने ठाउँ दिइन्छ अथवा चाहिँ उनीहरूलाई एउटा निकास दिइन्छ? त्यहाँ त गोली हानिन्छ। यो संसारमा जहाँ पनि हुन्छ, यो इभन अमेरिकामा, बेलायतमा, मोस्ट डेमोक्रेटिक कन्ट्रीहरूमा पनि त्यो संवैधानिक निकायका चाहिँ भवनहरू बचाउनुको निमित्त सेनाको भूमिका रहन्छ। तर यहाँ चाहिँ सेना चाहिँ नाङ्गियो, अनि उसले चाहिँ जे स्पष्टीकरण दिए पनि त्यो मान्न जनता तयार छैनन्। अब अहिले तपाईँले भने जस्तै लोकतन्त्र र सेना बिल्कुल विपरीत कुरा हुन्। सेना प्राविधिक पक्ष हो, उसको भूमिका देश बचाउने हो, उसको भूमिका के अरे सिमाना बचाउने हो, उसको भूमिका देश विघटन हुन आँट्यो अथवा चाहिँ कुनै पृथकतावादी आन्दोलन चर्किन लाग्यो भने त्यसलाई दमन गर्ने हो, त्यसै गरेर चाहिँ राष्ट्रिय एकता बचाउने हो, अक्षुण्णतालाई कायम राख्ने हो उसको काम। तर ऊ किन चाहिँ कहिले चाहिँ म उद्योगमा लगानी गर्छु भन्छ, कहिले म ब्याङ्क खोल्छु भन्छ, अनि अहिले चाहिँ अब निर्वाचन हाम्रो चाहिँ मानौँ यो जेनजी आन्दोलन नै उसले गराएको हो, निर्वाचनको घोषणा पनि उसैले गराएको हो, र निर्वाचन चाहिँ गरेर निर्वाचित संसदलाई अर्को सरकार बनाउनुको अब भूमिका हामी खेल्छौँ र त्यसलाई सम्पन्न गर्छौँ भन्ने काम पनि हामीले नै गर्नुपर्ने हो भनेर लागे जस्तो देखियो। तर म फेरि पनि दोहोऱ्याउँछु, लोकतन्त्र र नेपाली सेना नेपालको सन्दर्भमा मात्रै होइन, लोकतन्त्र र सेना बिल्कुल फरक फरक कुरा हुन्। यी एक आपसमा जोडिँदैनन्, यिनीहरू चाहिँ पर्यायवाची हो, कहिल्यै हुन सक्दैनन्। यिनीहरू चाहिँ एकदम भिन्नार्थी शब्द हुन्। तर चाहिँ यहाँ लोकतन्त्र र सेनालाई चाहिँ पर्यायवाची जस्तो बनाएर लान खोजिएको छ। तपाईँले भने जस्तै यसले छिट्टै सेनालाई चाहिँ के दलका प्रतिनिधिहरू सेनाको यो भूमिकालाई स्वीकार्छन्? अहिले बन्दुक देखेर गोली खाइन्छ कि भनेर तर्सिएर नबोल्नु एउटा कुरा हो, तर हिजोसम्म के अरे 47 सालको चुनाव पछाडिको समयमा भएको निर्वाचनमा पनि दलका प्रतिनिधिहरू सामेल हुने, स्थानीय प्रतिनिधिहरू सामेल हुने, अनि मतगणना गर्ने, के अरे बक्सा ल्याउनुको निमित्त चाहिँ सहजीकरण गर्ने, कतै लुटिएला कि भनेर सँगसँगै दलका प्रतिनिधिहरू सँगसँगै पछाडि दगुर्ने, अनि आज चाहिँ सेना अगाडि आउने, आज दलका मान्छेहरू सबै मरे। त्यस कारण जुन काम सेनाले गर्दैछ यो उसले आफ्नो अनुहारमा आफै कालो पोतिरहेको छ।
यो जोखिम छ, मान्छेहरूले जे आशंका गरेका छन् यसमा दम छ, यो आशंकामा दम छ।
एकदम छ, एकदम छ, दम छ। म यसमा चाहिँ हाम्रो हर्क साम्पाङजीले जुन कुरा भन्नुभयो र तपाईँले अघि चाहिँ सामाजिक सञ्जालमा यो कुरा उठेका छन् भन्नुभयो, ती कुराहरूसँग म सहमत छु र म तेस्रो पटक दोहोऱ्याउँदैछु, भन्दैछु कि दलहरूलाई यो भूमिका दिनुपर्छ र सेना र निर्वाचनको सुरक्षा कसैले चाहिँ बुथ लुट्न आँट्यो भने सुरक्षा गर्नुपर्छ, ठिक छ। अनि प्रतिनिधिहरूले चाहिँ बक्सा बोकेर आइरहेको बेलामा कसैले लुट्न खोज्यो भने त्यहाँ सेनाले सहजीकरण गर्नुपर्छ, कसलाई कारवाही गर्नुपर्ने गर्नुपर्छ, त्यहाँसम्म ठिक छ। तर के भने बक्सा नै म बोकेर हिँड्छु, किन हिँड्ने? कुन प्रयोजनको निमित्त कुन दलका मान्छेहरूले चाहिँ त्यो बक्सा लुट्दैछन् र सेना अगाडि आउँदैछ? कि हिजो हतियार लुट्नेहरू चाहिँ आज सेनासँग मिलेका छन्? त्यो कुरा सेनाले भन्नु पर्यो। सेनाले भन्नु पर्यो हामीले हिजो हतियार लुट्नेलाई समाउन सकेनौँ, ती हतियार लुटेराहरूबाट बुथ क्याप्चर हुने सम्भावना छ, हामीले चाहिँ मतपेटिका लिएर हिँड्दाखेरि तिनीहरूले हतियार प्रयोग गरेर चाहिँ लुट्न सक्छन्, त्यस कारण हामी आएको भनेर हिजो चाहिँ जेनजी आन्दोलनपछि चाहिँ मन्त्री बन्नको निमित्त चाहिँ सेनाले चाहिँ माइकिङ गरेको थियो नि, त्यही शैलीमा भन्नु पर्यो। उनीहरूको भूमिका किन यहाँ यो आज मतपेटिकामा केन्द्रित हुँदैछ? होइन भने त प्रश्न उठ्छ। आज मैले उठाएँ, भोलि सबै दलले उठाउँछ।
हार्ने बित्तिकै त उठाइहाल्छन् नि दलहरूले, निर्वाचन हार्ने बित्तिकै त मतपेटिकाको प्रश्न सुरु भइहाल्छ, त्यसमा सेना जोडिने भइहाल्यो।
हजुर हजुर भइहाल्छ। हजुर,
भनेपछि यो जटिलता मान्छेले जे भन्दैछ।
अहिले आशंका के छ? अमुक दललाई, नाम नलिउँ, अमुक दललाई जिताउनुको निमित्त आवश्यक पर्दा बक्सा नै चेन्ज गरिदिने प्रयोजनका निमित्त यस्तो काम भइरहेछ भन्ने पनि छ। यो अफवाहबाट सेना बचोस् भन्ने म चाहन्छु।
हवस् फणेन सर, यी जल्दा बल्दा समसामयिक विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।